विशेष छलफल। भगवान अल्लाह, भगवान येशू, भगवान कृष्ण, भगवान शिव, भगवान बुद्ध, भगवती, प्रकृति माता, जगत जननी माता सबै बसेर छलफल गर्न थाल्नुभयो। यति सानो किराले आदर्श समाज निर्माणको लागि कति ठूलो चिन्तन गरेका रहेछन् भनेर माउरीलाई स्याबासी दिनुभयो। सबैले प्रकृति माताको निर्णय सबैलाई मान्य हुनेछ, तपाईले उद्घोष गर्नुहोस् भनेर प्रकृति मातालाई आग्रह गर्नुभयो। प्रकृति माता 1। माउरीले धेरै मार्मिक कुरा बताउनुभयो। माउरीले बताएका 18 बुँदाहरू सबै अक्षरमा पालना गर्न लायक छन्। सिक्ने सिकाउने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। राम्रो कुरा मात्र सिक्ने वातावरण बनाउनुपर्छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसलाई कडाइका साथ पालना गर्नुपर्छ भन्ने मेरो पनि आग्रह छ। 2। स्त्रीको प्रधानता महत्त्वपूर्ण विषय बन्नेछ। आमा दया मायाले भरिएकी हुन्छन्। मैले सन्तान हुर्काउन बढाउन आमालाई धेरै माया थुपारिदिएकी छु। त्यसैले आमाको प्रधानता हुँदा झगडा, कलह, द्वन्द्व, आतंक हुने सम्भावना कम रहन्छ। यसलाई प्रयोगात्मक रूपमा हेर्न सकिनेछ। 3। समलिङ्गी विवाह परिवार नियोजनको अचूक उपाय हुनाले यसलाई पनि प्रयोगात्मक रूपमा राख्न सकिनेछ। तर यो प्रकृति विरुद्धको सिद्धान्त हुनाले विकृति विसङ्गतिहरू पनि बढ्न सक्ने सम्भावना रहन्छ। त्यतातिर विशेष ध्यान पुर्याउनुहोला। राम्रो अनुसन्धान गरेर मात्र यो कार्यलाई अगाडि बढाउन सकिनेछ। जगतजननी माता अत्यन्त महत्त्वपूर्ण विषयमा छलफल भयो। यो धरामा खुसी, आनन्द, उल्लास, उमङ्गको अभिवृद्धि हुनेछ भन्ने मलाई लाग्दछ। म खुसीले गदगद भएकी छु। सबैले यो प्रस्ताव पारित भएकोमा ताली बजाउनुहोला। तालीको गडगडाहट स्वर सुनियो। माताले अझै भन्नुभयो, म यो विषयमा जगत पितालाई पनि जानकारी गराउनेछु। जगत पिता खुसीले गदगद हुनुहुनेछ। उद्घोषक। हवन यागको विषयमा नेपालका प्रतिनिधि विख्याताबाट विशेष चर्चा गर्नुहुन अनुरोध गर्दछु। हवन याग। जौ, तिल, धान, चामल, घिउ मिसाएर अग्निमा राखेपछि विशेष प्रकारको बासना वायुमण्डलमा फैलिन्छ। हवन गर्ने दाउरालाई समिधा भनिन्छ। समिधा साल, चाँप, खैर, साज, सिसो आदिको उत्तम मानिन्छ। हवनको प्रभावकारिता बढाउन र आनन्दको अभिवृद्धि गर्ने चरुमा धुपी मिसाउन सकिन्छ। धुपीको सुगन्धले वायुमण्डलमा भएका कीटाणुहरू नासिन्छन्। धुपीका सुगन्धले मनलाई आह्लादित बनाउँछ। जसरी फूलहरू फुलेको बगैँचा नजिकमा पुग्दा आनन्द प्राप्त हुन्छ, त्यसै गरी धुपी अग्निमा परेपछि फूलको सुगन्ध जस्तै आह्लादित धुवाँ निस्किन्छ। धुवाँ कीटनाशक र वायु शोधक र आह्लादकारी हुन्छ। चामल, घिउ, जौ, तिल, धान यी खाद्यान्न हुन्। मानवले प्राणीले अन्न खाद्यको रूपमा प्रयोग गर्छन्। अग्निलाई देवताका रूपमा स्थापित गरिएको छ। अग्निमा राखेपछि ईश्वरको मुखमा प्रवेश हुन्छ भन्ने मान्यता छ। जगत पिता जगत जननी माता अग्निको माध्यमद्वारा भोजन ग्रहण गर्नुहुन्छ। प्रकृति माता जगत पिता र जगत जननी माताको आदेश पालना गर्नुहुन्छ। जल, तेज, वायु, आकाश, पृथ्वी पञ्चतत्व हुन्। मानव प्राणीका 5 इन्द्रिय जस्तै हुन्। यिनै पञ्चतत्वबाट ईश्वरीय शक्तिको रूप बन्दछ। जसरी मानव शरीरमा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रियको संयोग रहन्छ, त्यसैगरी चराचर जगतको ईश्वरीय रूप पञ्चतत्वबाट बनेको छ। यही शक्ति प्रकृति र पुरुषको रूप लिएपछि सृष्टिको कार्य सञ्चालन हुन्छ। सृष्टिको अविरल धारा चलिरहन्छ। प्राणीहरू जन्मन्छन्, हुर्कन्छन् र लय हुन्छन्। सबै प्राणीलाई जल, तेज, वायु, आकाश, पृथ्वीको आवश्यकता पर्दछ। जल, तेज, वायु, आकाश, पृथ्वी नै ईश्वरका अङ्गहरू हुन्। मानव शरीर हुर्कन, बढ्न, पुष्ट हुनका लागि जल, तेज, वायु, आकाश, पृथ्वीको नै आवश्यकता पर्दछ। भोजन सम्पूर्ण प्राणीलाई आवश्यक पर्दछ। भोजनबाटै शरीरमा आवश्यक तत्त्वहरूको निर्माण हुन्छ। अनेक प्रकारका खनिज द्रव्यहरू भोजनबाटै प्राप्त हुन्छन्। भोजन र भोज्य वस्तुहरू धरामा हुर्कन्छन्, बढ्छन्। धरामा मल खातहरू तयार हुन्छन्। जलको बाष्पीकरण भएपछि वर्षा हुने गर्दछ। नदी नालाबाट जल फेरि सागरमा पुग्ने स्वचालित प्रक्रिया छ। यसरी जल वर्षा हुन्छ। सबै खेतबारी बोट बिरुवाहरूले जल ग्रहण गर्न पाउँछन्। कुनै भेदभाव छैन, कुनै ठगी चोरी बेइमानी छैन। सबैले जल उपभोग गर्न पाउँछन्। भूमि पनि सबै प्राणी, सबै जीव जन्तुको वासस्थान हो। जल जन्तुको वासस्थान हो। वायु मानव प्राणी बोट बिरुवाको प्राणको आधार हो। अनन्त कोटि सूक्ष्म प्राणीहरू, जीवाणुहरू वायुमा नै समाहित भएर बसेका हुन्छन्। मानव प्राणीका लागि हितकारी र अहितकारी दुवै प्रकारका जीवाणुहरू वायुमण्डलमा नै रहन्छन्। तेज महापिता सूर्य नारायणबाट प्राप्त हुन्छ। सूर्य रश्मिमा ताप प्रकाश दुवै प्राप्त हुन्छन्। जगत पिता र जगत जननी माताले यो सबै तारतम्य मिलाउनु भएको छ। यही पञ्चतत्वको संयोजनबाट ईश्वरीय शक्ति पैदा हुन्छ। ईश्वरीय स्वचालित शक्तिको कार्य निरन्तर रूपमा चलिरहन्छ। हवन याग। जौ, तेल, धान, चामल, घिउ यी पञ्चतत्वहरू अग्निको मुखमा राखेपछि विशेष प्रकारको धुवाँ पैदा हुन्छ। यो अत्यन्तै आह्लादकारी र स्वस्थवर्धक हुन्छ।
धूमकणहरू आकाशमा फैलँदै जान्छन्। वायुमण्डलमा भएका हानिकारक कीटाणुहरू नष्ट गरिदिन्छन्। मानव प्राणीको लागि हितकारी कीटाणुहरू बढाउने ऊर्जा दिने कार्य गर्दछन्। धान, चामल, जौ, तिल र शुद्ध गाईको घिउबाट गरिएको हवनबाट निस्किएको धुवाँले धरती र आकाशलाई शोधन गर्दछन्। धरामा भएका अनेक प्रदूषणहरू हवनयागका धुवाँबाट न्यूनीकरण हुन्छन्। हवनयागको सुगन्धित धुवाँको बासना जसले ग्रहण गर्दछ त्यसको मन खुसीले आह्लादित बन्दछ। रोगका कीटाणुहरू नष्ट हुन्छन्। अरूमाथि अन्याय, अत्याचार, दुर्व्यवहार गर्ने भावनाहरू सबै नष्ट हुन्छन्। यसैले जति ठूलो हवनयाग गर्न सक्यो त्यति टाढा टाढासम्मका प्राणीहरूमा, मानवहरूमा राम्रा भावनाहरूको उदय हुन्छ भने नराम्रा भावनाहरू नष्ट भएर जान्छन्। हवन याग मानव प्राणीको लागि प्रत्यक्ष रूपमा नै लाभकारी छन्। हवन यागबाट निस्केको धुवाँ विशिष्ट प्रकारको शक्ति रहन्छ। ठूलो अग्नि बालेपछि त्यहाँको वायु उष्ण बन्दछ र माथि आकाशतिर फैलन्छ। तल धरतीमा वायुको चाप कम हुन थाल्दछ। नजिकका वायुहरू माथि उठेपछि खाली भएको ठाउँमा वरपरका वायुहरू वेगले बहन थाल्दछन्। यसरी वायु बहन थालेपछि समुद्रका वायुहरू पनि भूमितिर आउन थाल्दछन्। समुद्रबाट आउने वायुहरूले आफ्नो साथमा जल पनि लिएर आउँछन्। जल लिएर आएका वायुहरू पहाडहरूमा ठोकिन थाल्छन् र जल वर्षा हुन थाल्दछन्। रुख बिरुवाहरू, बाली नालीहरू सबैलाई हवनयागको धुवाँ अमृत समान हुन्छ। मानव प्राणीलाई पनि त्यत्तिकै स्वास्थ्यवर्धक हुन्छ। यसर्थ हवनयागको धरामा ठूलो महत्व छ। मानवहरूमा कल्याणकारी भावनाको उदय गराउन ठूला ठूला हवनयागहरू गर्न जरुरी हुन्छ। मन्त्र। हवन यागको साथमा कल्याणकारी मन्त्रहरूको उच्चारण भयो भने यिनै धूमकणहरूले त्यो कल्याणको सन्देश टाढा टाढासम्म फैलाउन समर्थ हुन्छन्। मन्त्रमा शक्ति छ। मन्त्रले मनमा त्राण दिन्छ, अर्थात् मनलाई सशक्तिकरण गराउँछ, मनलाई एम्पावर गर्दछ। हवन याग गर्दा जगतपिता भगवान शिवका जगत जननी माताका मन्त्रोच्चारण गरेर हवन याग गर्यो भने ठूलो कल्याण प्राप्त हुन्छ। उद्घोषक। हवन यागको अत्यन्त ठूलो महत्व रहेछ। यो हवन याग कहाँ कहाँ गर्न सकिन्छ? व्याख्याता। धरतीका जुनसुकै भागमा कल्याणको अभिवृद्धि गर्न हवन यागहरू गर्न सकिन्छ। अझ विशेष गरी जहाँ जहाँ लडाईँ, झगडा, कलह, द्वन्द्व भएका छन् ती ती ठाउँहरूमा सबैभन्दा पहिले हवन याग सम्पन्न गर्नुपर्छ। हवन यागबाट अर्को महत्त्वपूर्ण उपलब्धि हुन्छ, त्यो हो मृतात्मा प्रेतात्माहरूको मुक्ति र तृप्ति। हवन यागको धुवाँ पान गर्न पाएपछि, कल्याणकारी वेद ध्वनि र मन्त्रहरू सुन्न पाएपछि मृतात्मा, प्रेतात्माहरू र पितृहरू तृप्त हुन्छन्। मानव मनमा प्रेतात्माहरूले पनि कल्याणकारी तथा अकल्याणकारी भावनाहरू दिइरहेका हुन्छन्। हवन यागको धूमपान गरेपछि प्रेतात्माहरू मुक्त हुन्छन्। मानव प्राणीमा हिंसा, द्वन्द्व, आतंक शान्त हुन थाल्दछ। यसर्थ हवन यागहरू धराका सबै ठाउँहरूमा गर्न जरुरी छ। हवन यागको धुवाँले वायुमण्डलमा भएका हानिकारक कीटाणुको नाश हुने, मानव प्राणीमा आरोग्यको खुसी आनन्दको सञ्चार हुने, दुःख दर्द पीडा नाश हुने, बोट बिरुवा बाली नालीले पौष्टिक तत्व र ऊर्जा प्राप्त गर्ने, रोगका कीटाणु नाशिने, ओजन तहको संरक्षण हुने हुनाले हवन यागहरू अत्यन्त लाभकारी छन्। जगत जननी माता, प्रकृति माता अत्यन्त समसामयिक विषयमा चर्चा भयो। हवन याग सर्वत्र सम्पन्न हुन्। मेरो विनम्र अनुरोध पनि छ, यहुदीहरू, मुस्लिमहरू, क्रिस्चियनहरू, हिन्दूहरू सबैले हवन याग गर्न सक्नुहुनेछ। धराको कल्याण वृद्धि गर्ने हवन याग सबैले विधिवत रूपमा गर्नुहुन म अनुरोध गर्दछु। उद्घोषक। विविध विषयमा छलफलहरू भइसकेका छन्। अब हामीहरू प्रत्येक विषयमा निर्णयहरू गर्दै जानेछौँ। जगतपिता, जगत जननी माता र प्रकृति माताको पनि राय लिँदै हामीहरू निर्णयहरू गर्दै जानेछौँ। हामी मानवका अधिकारहरूको बारेमा, कर्तव्य पालनाको बारेमा पनि जगत जननी मातासँग परामर्श गरी उहाँकै निर्देश बमोजिम नीति नियमहरू, धर्महरू, आचारहरू, सिद्धान्तहरू, राजनैतिक सिद्धान्तहरू, सेवा परोपकारका क्षमादानका नयाँ पाठहरू बनाउनेछौँ। निर्णयहरू जगत जननी माताको मुखार बिन्दुबाट सुन्न पाउनेछौँ। माताले निर्देश गरेका नीति नियमहरू, सिद्धान्तहरू हामी सबैले पालना गर्नेछौँ। धरा हाम्री साझा आमा हुन्। उनको वक्षस्थलमा हामी सबै जनावर, प्राणी, मानवहरू, बोट बिरुवाहरू बस्ने वातावरण सिर्जना गर्नेछौँ। भूलोकलाई स्वर्लोकमा रूपान्तरण गर्नेछौँ। आज माउरीले दिनुभएको उद्गारहरूमा केही निर्णयहरू हुनेछन्, सबैले ध्यानपूर्वक सुन्नुहोला। माउरीले मानव कल्याणको लागि दिनुभएको आचार कसरी लागू गर्न सकिन्छ यसबारे पनि छलफल गर्न सकिनेछ। माउरी। मानवले स्त्री प्रधान समाजको प्रयोग गर्न सक्नुहुनेछ। पुरुषमा क्रूरता बढी हुनाले द्वन्द्व आतंक मचिएको छ। माताले वंशको निरन्तरता दिन पुरुष र स्त्रीको सम्मेलनको तारतम्य मिलाउनु भएको छ। बाली नालीमा पनि पुष्ट भएको परिपक्व दानाहरू बिउको रूपमा प्रयोग हुन्छन्। मानव प्राणीमा पनि माता पिता अनुरूपका सन्तान जन्मिन्छन्। निर्दोबाट निर्दो र बलिष्ठबाट बलिष्ठ सन्तान जन्मन्छ। बलिष्ठ सन्तानहरू पैदा हुँदै जाउन् भन्ने उद्देश्यले माताले पुरुषमा धेरै बल पराक्रम दिनुभएको छ। पुरुष जो बलियो छ उसैले निर्दोलाई परास्त गर्दछ। गर्भधारणको समयमा बलिष्ठबाट होस् र बलिष्ठ सन्तान जन्मियोस् भन्ने यो प्रकृति माताको उद्देश्य हो। पहिलेदेखि मानव लड्ने भिड्ने आचारमा हुर्कँदै आएको छ। मानव सभ्यताले नयाँ मोड लिइसकेको छ। यसैले अब यस्तो लड्ने भिड्ने सभ्यता मानवलाई आवश्यक छैन। विज्ञानले अनेक उपलब्धि दिएको छ। अब लड्नु भिड्नु आवश्यक छैन। मानव अब लड्नु भिड्नुभन्दा शान्त हुनु जरुरी छ। यस कुरालाई व्यवहारमा उतार्न स्त्री जातिको प्रधानता फलदायी हुन सक्नेछ। झगडा, कलह, द्वन्द्व, ठगी, चोरी स्वत शान्त हुँदै जानेछन्। द्वन्द्व कलह शान्त हुन थालेपछि शान्त मानवहरूको विकास हुनेछ। मानवले द्वन्द्व, आतंकलाई, आणविक अस्त्र शस्त्रलाई निरन्तरता दिइराख्ने हो भने प्रकृति माताले स्त्री प्रधान समाजको निर्माण गरेर धरामा शान्ति स्थापनाको अभियान प्रारम्भ गर्नुहुनेछ। यो कुरा धेरै पहिले हाम्री रानी मौरीले भन्नुभएको थियो। समलिङ्गी विवाहको भावना पनि प्रकृति माताले नै जगाइदिनु भएको। सामरिक हतियारको विसर्जन र कल्याणकारी भावनाको अभ्यास हुन थाल्यो भने स्त्री प्रधान समाजको आवश्यकता पर्ने छैन। सामरिक हतियार विसर्जन गर्नु भएन भने प्रकृति माताले नै स्त्री प्रधान समाज निर्माण गर्नुहुनेछ। उद्घोष, सुरक्षा निकायमा सेनामा स्त्री जाति राख्न उपयोगी हुन्छ कि हुँदैन? माउरी, सेनामा सुरक्षा निकायमा अहिले जस्तो अवस्थामा पुरुषहरू नै बस्न ठिक हुनेछ। कल्याणकारी कार्यहरूको वृद्धि भएर सबैतिर सद्भाव, सेवा, परोपकारका कार्य सञ्चालन हुन थालेपछि महिलाहरू पनि सेना सुरक्षामा राख्न सक्नेछ। अहिलेको आतंकमा महिलालाई राखेपछि उनीहरूबाट जन्मने हुर्कने सन्तान शान्तिको मार्गमा लाग्न सक्ने छैनन्। यस्ता लडाईँमा द्वन्द्वमा क्रियाशील महिलाले बालकलाई शान्तिको पाठ पढाउन सक्ने छैनन्। अहिलेको नारीलाई शान्तिको, क्षमादानको, दयामायाको, परोपकारको पाठ पढाउने र त्यही पाठ सिकेका नारीहरू सेना र सुरक्षा निकायलाई शान्तिको पाठ पढाउने कार्यमा लगाउन सकिनेछ। उत्तेजनालाई शान्त पार्ने कार्य भने अहिलेबाट सुरु गर्न उपयोगी हुनेछ। जगत जननी माता। माउरीबाट व्यक्त भावनाहरू अत्यन्त सान्दर्भिक छन्, समसामयिक छन्। यिनीहरूलाई तत्काल व्यवहारमा लागू गर्न जरुरी छ भन्ने मलाई लाग्छ। प्रकृति माता सबै जीव प्राणीको आमा हुनुहुन्छ। उहाँ आफ्ना सन्तानमाथि भएका दुर्व्यवहार र अन्याय, अत्याचार, ठगी, चोरी, बेइमानी देखेर अत्यन्त कुपित हुनुभएको छ। स्वयं प्रकृति मातामाथि पनि धेरै ठूला अत्याचारहरू भएका छन्। त्यसैले माता बेला बखत अत्यन्त कुपित हुनुहुन्छ र ठूला ठूला प्रलयहरू र रोगका महामारीहरू दिनुहुन्छ। उद्घोषक, मानवले प्रकृति माता माथि गरेको अन्याय अत्याचारहरू के के हुन्? किन त्यति साह्रै माता कुपित हुनुहुन्छ? किन रोगका महामारीहरू, प्रकृति प्रलयहरू दिनुहुन्छ? यसबारे माउरी तपाईँले जानेका कुराहरू भन्नुहोस्। माउरी, म सानो झिङ्गा जातिको प्राणी, त्यति ठूलो प्रकृति माताको कुरा गर्न म योग्य छैन। बरु यो सारा कुरा प्रष्टसँग बुझ्न र त्यसै अनुरूपको कल्याणकारी कार्यहरू गर्न कोसँग सोध्नुपर्छ त्यो चाहिँ म अवश्य बताउन सक्नेछु। तपाईँ धरती मातासँग, जलसँग, वायुसँग, प्रकाशसँग र आकाशसँग यी कुराहरू सोध्न सक्नुहुनेछ। उहाँहरूलाई परेका पीर मर्काहरू प्रष्टसँग भन्नुहुनेछ। सभामा उपस्थित सहभागीहरूले धराको बारेमा, जलको बारेमा, वायुको बारेमा, प्रकाशको बारेमा र आकाशको बारेमा जान्न पाउनुहुनेछ। चराचर जगत उहाँहरूको विशाल भीमकाय रूप हो। जगत पिता र जगत जननी माता यही चराचर जगतमा शक्ति रूपमा र क्रिया रूपमा रहनुहुन्छ।